여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा चाहिँ 으시겠어요, 시겠어요 grammar चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि नुहुन्छ अथवा नुहुन्छ कि भनेर चाहिँ अनुवाद गर्न सक्छौँ। कुनै पनि वस्तु वा काम सुन्ने व्यक्ति श्रोताको प्राथमिकतामा पर्छ कि पर्दैन, अर्थात् श्रोताले त्यो वस्तु वा काम चाहन्छ कि चाहँदैन भनी उसको अभिप्राय बुझ्न प्रस्तावको रूपमा चाहिँ प्रश्न सोध्नको लागि हामीले भर्बको भिएसटीमा चाहिँ उसिगेसयोको प्रयोग गरिन्छ, सिगेसयो अथवा उसिगेसयोको प्रयोग गरिन्छ। यसरी प्रस्तावको रूपमा प्रश्न सोधे पनि मूल उद्देश्य चाहिँ त्यो व्यक्तिले, त्यो श्रोताले चाहिँ जुन व्यक्ति वा वस्तु, जुन वस्तु वा कामको बारेमा चाहिँ कुरा चलिरहेछ त्यो चाहिँ उसले चाहन्छ कि चाहँदैन, त्यो चाहिँ उसको प्राथमिकतामा पर्छ कि पर्दैन भनेर चाहिँ बुझ्ने उद्देश्य चाहिँ मूल उद्देश्य हुन्छ। प्लस कतिपय ठाउँमा चाहिँ यसलाई चाहिँ अलिकति सल्लाहको रूपमा, सल्लाह दिनको रूपमा पनि प्रयोग गरिन्छ, हैन? कि सल्लाहको रूपमा प्रयोग गरिन्छ कि चाहिँ श्रोताको प्राथमिकतामा कुनै पनि वस्तु वा काम पर्छ कि पर्दैन भनेर चाहिँ बुझ्नको लागि प्रयोग गरिन्छ। सबभन्दा सुरुमा भर्बको भिएसटीमा चाहिँ कतिखेर उसिगेसयो कतिखेर सिगेसयो प्रयोग गर्ने र यसको बारेमा चाहिँ अलिकति व्याख्या हामी यो व्याकरण नियममा हेरौँ। यसलाई युज गरौँ। उसिगेसयो अथवा सिगेसयो भन्ने संरचना प्रयोग गरेर सुन्ने व्यक्तिलाई नम्रताका साथ भनेको यो चाहिँ एकदमै पोलाइट फर्म हो है, त्यो पनि बुझ्नु पर्यो, एकदमै रेस्पेक्ट गरेर बोलिने ग्रामर टर्म हो। नम्रताका साथ प्राथमिकता बुझ्न भनेको त्यो श्रोताको प्राथमिकता के हो, हैन? कुनै पनि काम वा वस्तु उसलाई चाहिन्छ कि चाहिँदैन त्यो बुझ्नको लागि प्रस्तावको रूपमा चाहिँ प्रश्न गरिन्छ, हैन? प्रस्तावको रूपमा प्रश्न गरिन्छ। त्यो प्रस्ताव चाहिँ कस्तो हुन्छ भनेदेखि गर्नुहुन्छ कि, चाहनुहुन्छ कि, हैन, चाहनुहुन्छ कि भनेर चाहिँ प्रस्ताव गरिएको जस्तो हुन्छ। तर उसले चाहिँ त्यो चाहन्छ कि चाहँदैन, हैन, उसको प्राथमिकतामा चाहिँ त्यो वस्तु वा काम पर्छ कि पर्दैन भनेर चाहिँ बुझ्ने चाहिँ मेन उद्देश्य हुन्छ, हैन, मिल्छ कि भनेर चाहिँ यस्ता तरिकाले चाहिँ उसलाई प्रश्न चाहिँ सोधिराखिएको हुन्छ। र अर्को कुरा, यो उल्लेयो रिउल्लेयो र उल्कायो रिउल्कायो भन्दा धेरै औपचारिक र सम्मानजनक हुन्छ। अघि पनि यहाँ भनियो नम्रताका साथ चाहिँ प्राथमिकता बुझ्न भनेको छ। यो चाहिँ अलिकति रेस्पेक्टेड टर्म हो, हैन, आफूभन्दा आदर गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले यो टर्म चाहिँ युज गर्न सक्छौँ, हैन। जोसँग बोलिँदैछ उसलाई चाहिँ एकदमै आदरपूर्वक बोलिएको चाहिँ मानिन्छ यो व्याकरण टर्म युज गर्दाखेरि। त्यस पछाडि हाम्रो भिएसटीमा चाहिँ कसरी जोड्ने भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ, यसलाई हेरौँ। क्रियाको स्वरमा अन्त्य भएमा, क्रिया स्वरमा अन्त्य भएमा भनेको भिएसटी चाहिँ भवेल इन्डिङ भएमा त्यस्तो बेला चाहिँ के प्रयोग गर्ने, सिगेसयोको प्रयोग गर्ने। ल फाचिम भएमा ललाई हटाएर सिगेसयो नै प्रयोग गर्ने। भवेल इन्डिङ र ल फाचिम हुँदाखेरि प्रयोग गर्ने सिगेसयो, ललाई हटाएर सिगेसयो प्रयोग गर्ने ल फाचिम हुँदाखेरि चाहिँ। ल बाहेकका अरू जुनसुकै व्यञ्जन आउन्, जुनसुकै फाचिम आउन् चाहिँ उसिगेसयोको प्रयोग गर्ने। यति कुरा हामीले बुझिसकेपछि अब हामी सबभन्दा सुरुको यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गर्न माथि जाउँ। यहाँनिर फर्स्ट सेन्टेन्स रहेको छ, यता चित्र पनि हेर्नुहोला। उसले चाहिँ यहाँनिर do not चाहिँ उसलाई अफर गरिरहेछ। थोनत छोम do not अलिकति थुसिगेसयो खानुहुन्छ कि, हैन, do not खानुहुन्छ कि भनेर चाहिँ उसलाई do not खाने चाहिँ अफर गरिरहेछ उसले, हैन। तर यो अफर गर्दा गर्दै उसको चाहिँ मेन अभिप्राय के हुन्छ भनेदेखि यो मान्छेको प्राथमिकतामा चाहिँ यो do not पर्छ कि पर्दैन, यो चिज चाहिँ उसले चाहन्छ कि चाहँदैन भनेर चाहिँ उसले बुझ्नको लागि चाहिँ यसरी के गरिराखेको हुन्छ, प्रस्तावको रूपमा चाहिँ प्रश्न गरिराखेको हुन्छ कि, हैन। यसरी चाहिँ प्रस्तावको रूपमा प्रश्न गरेर त्यो मान्छेले चाहिँ कुनै पनि चिज वा काम चाहिँ चाहन्छ कि चाहँदैन भनेर चाहिँ बुझ्नको लागि चाहिँ यसरी प्रश्न गरिएको हुन्छ। थोन चोम थुसिगेसयो, डोनट चाहिँ कृपया अथवा थोरै चाहिँ खानुहुन्छ कि, हैन, खानुहुन्छ कि भनेर चाहिँ क्वेसन सोधिरहेछ। त्यसपछि हाम्रो यहाँ अर्को वर्ड छ थ सि दा आयो। यो हाम्रो मक्ताको चाहिँ के हो, रेस्पेक्टेड टर्म हो। मक्तालाई चाहिँ अब एकदमै ठुला बडा व्यक्तिहरूलाई चाहिँ यो मक्ता युज नगरेर थुसिदा प्रयोग गरिन्छ, हैन। हाम्रो थु सी आयो, यो सी भनेको चाहिँ फेरि यो जुन हाम्रो यो टर्ममा यो उ सी अथवा सी छ नि, उसिगेसयो सिगेसयोमा चाहिँ यो उ सी अथवा सी छ नि, यो भनेको चाहिँ यो पनि रेस्पेक्टेड टर्म हो। जुन यो थुसीमा सी लागेको छ नि, यो सी र यो सी भनेको एउटै हो, भनेको यो दुईटा चाहिँ एकै ठाउँमा कम्बाइन भएर चाहिँ थुसी भएर बस्छ के, थुसी अनि त्यस पछाडि गेसयो भएर बस्छ हैन। अब हामीले चाहिँ पढेको के थियौँ भनेदेखि भवेल इन्डिङ आयो भनेदेखि चाहिँ सिगेसयो लगाउने भनेको थियौँ नि त, थुसी सिगेसयो लाउने होइन कि, यो थुसी र यो थुसीदाको सी र यो उसिगेसयोको सी चाहिँ एउटै सी हो। यो रेस्पेक्ट देखाउनको लागि प्रयोग गरिएको टर्म हो। त्यही भएर चाहिँ यो सी र यो सी एकै ठाउँमा आएर थुसी हुन्छ अनि गेसयो यसरी जोडिन्छ। थुसी गेसयो, थुसी गेसयो खानुहुन्छ कि भनेर चाहिँ अर्थ दिन्छ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। फाङ्गुल येयाक हाँसी गेसयो कोठा बुक गर्नुहुन्छ कि भनेर चाहिँ क्वेसन सोधिरहेछ। हादा आएको थियो, येयाक हादा, हादा दा काट्दाखेरि हा आयो, भवेल इन्डिङ आयो, भवेल इन्डिङ आउने बित्तिकै हामीले के गर्नुपर्छ, यो सिगेसयोको चाहिँ युज गर्नुपर्छ। त्यही भएर चाहिँ सिगेसयो हाँसी गेसयो येयाक हाँसी गेसयो कोठा बुक गर्नुहुन्छ कि भनेर चाहिँ उसले चाहिँ के गरिरहेछ, प्रस्तावको रूपमा चाहिँ प्रश्न गरिरहेछ, गर्नुहुन्छ कि भनेर चाहिँ प्रस्तावको रूपमा प्रश्न गरिरहेछ। अब उसले गर्छ गर्दैन त्यो चाहिँ उसले बुझ्न खोजेको होइन। उसको चाहिँ यो कोठा बुक गर्ने उसको चाहिँ प्राथमिकतामा पर्छ कि पर्दैन होइन, उसले कोठा बुक गर्न चाहन्छ कि चाहँदैन त्यो चाहिँ उसले बुझ्न खोजेको हुन्छ। त्यस पछाडि तेस्रो सेन्टेन्समा जाउँ। कफीमा चाहिँ सल्थाङुल चिनी नौसिगेसयो हाल्नुहुन्छ कि भनेर चाहिँ सोधिरहेछ होइन। नत्था थियो, नत्था थियो दा काट्दाखेरि ह फाचीमा आयो, ल बाहेकका जुनसुकै फाचीमा आएमा त्यसमा चाहिँ के प्रयोग गरिन्छ, उसिगेसयो प्रयोग गरिन्छ। यो उसिगेसयो जस्ताको तस्तै जोडिरहेछ। न उसिगेसयो, ह चाहिँ साइलेन्ट हुने भयो, नउसिगेसयो चिनी चाहिँ हाल्नुहुन्छ कि कफीमा भनेर चाहिँ यसरी क्वेसन सोधिरहेछ। अब उसले हाल्न चाहन्छ कि चाहँदैन भनेर चाहिँ बुझ्नलाई उसले खोजेको होइन। उसले चाहिँ चिनी कफीमा चाहन्छ कि चाहँदैन, उसको प्राथमिकतामा कफीमा चिनी चाहिँ पर्छ कि पर्दैन भनेर बुझ्नको लागि चाहिँ उसले चाहिँ यसरी अफर टाइपको होइन, यसरी प्रस्ताव राखेर चाहिँ प्रस्ताव राखेर प्रश्न चाहिँ सोधिराखेको हुन्छ। मेन उद्देश्य चाहिँ उसले चाहन्छ कि चाहँदैन भनेर बुझ्ने चाहिँ उसको उद्देश्य हुन्छ होइन। सबै ठाउँमा यसरी बुझ्ने उद्देश्य नै हुन्छ भन्ने छैन, कतिपय ठाउँमा चाहिँ एउटा सल्लाहको रूपमा पनि यसरी भनेको हुन सक्छ। त्यस पछाडि हामीले यति अध्ययन गरिसकेपछि व्याकरण नियम हामीले हेरिहाल्यौँ। त्यस पछाडि यहाँनिर हामीलाई क्रियापदहरूमा चाहिँ यो सिगेसयो उसिगेसयो प्रयोग गरेर चाहिँ हामीलाई दिएको छ, यसलाई हेरौँ। यहाँनिर चाहिँ भवेल इन्डिङ र ल फाचिमको दिएको छ, यसलाई हेरौँ। खादा सम्पूर्ण भवेल इन्डिङमा चाहिँ हामीले प्रयोग गर्ने के हो, सिगेसयो। यो खादाको खा आयो, त्यस पछाडि सिगेसयो, ओदाको ओ आयो, सिगेसयो आयो, मान्नादाको मान्ना आयो, सिगेसयो, दा हटाएर चाहिँ सबै ठाउँमा सिगेसयो सिगेसयो जोडिएको छ। खादा खासिगेसयो जानुहुन्छ कि, ओदा ओसिगेसयो आउनुहुन्छ कि, मान्नादा मान्ना सिगेसयो भेट्नुहुन्छ कि, खुग्यङ हादा भनेको अवलोकन गर्नु, खुग्यङ हाँसिगेसयो अवलोकन गर्नुहुन्छ कि, मान्दुल्दा ल फाचीमा आउँदाखेरि यो ललाई पनि काटेर सिगेसयो राख्ने, मान्दु यहाँ ल थियो त्यो ल पनि छैन, त्यस पछाडि सिगेसयो जस्ताको तस्तै जोडेको छ, मान्दु सिगेसयो बनाउनुहुन्छ कि भनेर चाहिँ यसले अर्थ दियो। त्यस पछाडि के दिएछ, फाचिम भएको क्रियापदहरू दिएछ, यसलाई पनि हेरौँ। एकता फाचिम भएको सम्पूर्णमा उसिगेसयो प्रयोग गर्ने, ल बाहेकका सम्पूर्ण फाचिममा उसिगेसयोको प्रयोग गर्ने। एकता थियो इल गु सिगेसयो पढ्नुहुन्छ कि, आन्दा थियो आन्जु सिगेसयो बस्नुहुन्छ कि, फात्ता थियो फादु सिगेसयो लिनुहुन्छ कि प्राप्त गर्नुहुन्छ कि, फात्ता द चाहिँ रमा चेन्ज भएन किनभनेदेखि नियमित क्रियामा पर्थ्यो। इप्ता इबु सिगेसयो यो ब हराएर यस्तो उमा चेन्ज भएन किनभनेदेखि यो पनि नियमितमा पर्थ्यो। इबु सिगेसयो लगाउनुहुन्छ कि, थुत्ता द रमा चेन्ज हुने भयो किनभनेदेखि चाहिँ यो अनियमित क्रियामा पर्छ, यो दुईटा चाहिँ नियमित क्रियामा पर्थे। थुरु सिगेसयो सुन्नुहुन्छ कि भनेर चाहिँ यसको अर्थ गयो। त्यस पछाडि हामीलाई यहाँनिर संवाद दिएको छ, संवादलाई पनि हेरिहालौँ। नेल मेत्सिए उसिगेसयो भोलि कति बजे आउनुहुन्छ भनेर चाहिँ प्रश्न सोधिरहेछ। सेसिकाजी खाल्के 3 बजेसम्म आउनेछु भनेर चाहिँ भन्यो। यहाँनिर फेरि एउटा अर्को कुरा चाहिँ नयाँ कुरा आयो, यो ओसिगेसयो ओदामा चाहिँ सिगेसयो लायो, यो त जानिहाल्नुभयो तपाईँहरूले। त्यस पछाडि यहाँनिर चाहिँ यहाँ ओसिगेसयो ओदा युज गरेको थियो भनेदेखि यहाँ चाहिँ खादा युज गरेको छ कि।
कोरियन भाषामा चाहिँ म अथवा हामी वर्डमा चाहिँ यो ओदा वर्ड युज हुँदैन कि कहिले पनि। उनीहरूले चाहिँ के भन्छ भनेदेखि म चाहिँ जहिले पनि अरूको ठाउँमा जान्छु भनेर हुन्छ कि, म अथवा हामी चाहिँ जहिले पनि जान्छौँ, हामी कहिले पनि आउने भन्ने चाहिँ हुँदैन कि, अरू पो हाम्रो ठाउँमा आउँछ नि त, हामी त कसरी आउँछौँ त, हामी त जाने हो भनेर चाहिँ जहिले पनि हामी अथवा म चाहिँ आउँछु भन्दाखेरि जहिले पनि यो जान्छु भन्ने वर्ड चाहिँ युज गर्छ कि यिनीहरूले। यो हामी चाहिँ आउँछु जान्छु भन्ने, अब तिमी आउँछौ भन्दाखेरि पनि त्यो आउनु वर्डै युज गरिन्छ, म आउँछु भन्दा पनि आउनु वर्डै युज गरिन्छ नि, आफू उता जाँदा पनि अर्को यता आउँदाखेरि पनि। तर उनीहरूले चाहिँ म अथवा हामी, म चाहिँ जहिले पनि जान्छु भन्ने हुन्छ हैन। उनीहरूको चाहिँ अब यसरी यो किन यस्तो गरेको भनेर सोद्धाखेरि चाहिँ म भनेको जहिले जान्छु हुन्छ, म कसरी आउनु, म अरूको ठाउँमा त जाने त हो भन्ने कुरा चाहिँ गर्छ क्या है। उनीहरूको भाषा, उनीहरूकै रुल, उनीहरूले अब जसरी भन्छ हामीले पनि त्यसरी नै भन्नुपर्ने हुन्छ हैन। जहिले पनि म र हामीमा चाहिँ यो खादा वर्ड चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा अलिकति यस्तो कुरा आएकोले चाहिँ थोरै एक्सप्लेन गरेको मात्र हो। त्यस पछाडि अर्को सेन्टेन्स हेरौँ, अर्को कन्भर्सेसन हेरौँ। यो बस्यो हेलो भन्यो, छोएलसी, छोएलजी छ, म चाहिँ लिरा यो, म चाहिँ लिरा हो, छिगुम थोङवा खेन्छानायो, अहिले फोनमा कुरा गर्न मिल्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ। मियानेयो, माफ गर्नुहोस्, छिगुम अहिले चाहिँ होए वे छुङयो, अहिले चाहिँ मिटिङको बिचमा छु हैन, मिटिङ गर्दैछु, मिटिङ चलिरहेको छ। साम्सी बुन हुए 30 मिनट पछाडि थासी फेरि छनवा हे जुसिके सयो फोन गर्नुहुन्छ कि भनेर चाहिँ उसले चाहिँ भनिरहेछ हैन। यो सबै ठाउँमा चाहिँ यो श्रोताको प्राथमिकता बुझ्नकै लागि भन्ने हुँदैन। यस्तो बेला चाहिँ उसले चाहिँ एउटा सल्लाहको रूपमा 30 मिनट पछाडि चाहिँ फोन गर्नुहोस् न है भनेर चाहिँ सल्लाहको रूपमा पनि भनेको हुन्छ। अब कन्भर्सेसन यहीँ सक्यो के हैन, यो चाहिँ सल्लाहको रूपमा पनि कहिलेकाहीँ चाहिँ यो रूपमा पनि आउँछ हैन, यसरी चाहिँ। त्यस पछाडि लास्ट एउटा छ, यसलाई पनि हेरिहालौँ। हाङ्गुगे छन्तोङ खिन्यम फोमुल सागो सिफयो, म कोरियाली परम्परागत चिनो उपहार चाहिँ किन्न चाहन्छु भनेर चाहिँ भन्यो। खुरम त्यसो भए इन्सादोङे, यो इन्सादोङ भन्ने ठाउँमा खा फोसिगेसयो जानुहुन्छ कि भनेर चाहिँ एउटा सल्लाहको रूपमा यो चाहिँ उसको विचार बुझ्नको लागि होइन, यस्तो गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो जानुहुन्छ कि भनेर चाहिँ एउटा सल्लाहको रूपमा पनि यसरी चाहिँ यो उसिगेसयोलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर अघि हामीले सुरुमा भनेको थियौँ नि। हो, यसलाई चाहिँ कहिलेकाहीँ यसरी सल्लाहको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कसैले चाहिँ केही गर्नुपर्ने के गर्ने भन्दाखेरि चाहिँ यस्तो गर्नुहुन्छ कि भनेर चाहिँ सल्लाहको रूपमा पनि हामीले यो उसिगेसयोलाई चाहिँ प्रयोग गर्न सक्छौँ। फोदा थियो भविलिन्डिङ आएकोले चाहिँ सिगेसयो आएको, यो एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, अगाडिदेखि नै गरिराखिएको। योभन्दा पछाडि चाहिँ भबको बिएसटीमा चाहिँ उल्लेयो रिउल्लेयो भन्ने ग्रामर चाहिँ आउने रहेछ अर्को भिडियोमा। आशा छ तपाईँहरूलाई केही न केही सहयोग भयो हुन्छ भन्ने आश लिएको छु मैले यो भिडियोले। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको एक कमेन्ट एक लाइकले पनि मलाई अझै यस्ता भिडियोहरू बनाउनलाई हौसला प्रदान गर्नेछ। प्लस केही अलिकति सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा चाहिँ एउटा साथीको रूपमा मलाई सल्लाह सुझाव दिनुहोला। के गर्दा चाहिँ अझै ठिक हुन्छ, अझै केही सुधार गर्नुपर्ने कुराहरू तपाईँले केही भेट्नु भएको छ, देख्नु भएको छ भनेदेखि त्यो भनिदिनु होला। मलाई ठिक लाग्यो भनेदेखि त्यो अझै स्तरीय हुने टाइपको केही आइडिया आयो भनेदेखि म त्यसलाई चाहिँ अझै सुधार गर्नेछु। यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त भिडियो हेरिदिनु भयो। खामसामनिदा।